राम्रोसँग कान खोलेर सुन्नुहोस्। मैले हिजो बोलेको वाक्य पुनः दोहोर्याउन चाहन्छु। सांसद महोदयहरूको नेपाली भाषा बुझाइमा समस्या भएका कारण मेरा भनाइहरू हटाउनु पर्ने त होइन होला नि सभामुख महोदय। मैले बोलेको विषय कसैले नबुझेर अपव्याख्या गर्छ, चुनौती दिन्छ भने त्यो मेरो समस्या होइन, जसको समस्या हो उसैको उपचार गरियोस्। प्रधानमन्त्री जानुभएको स्पेनको कार्यक्रम निकै ठुलो कार्यक्रम हो, दसौँ हजार मानिसहरू सहभागी हुने कार्यक्रम हो, सयौँ एनजिओहरूका साइड इभेन्ट्सहरू पनि हुन्छन्। नेपालबाट सयौँ मान्छे सहभागी हुन गएको पनि साँचो हो, केही नफर्किएको पनि साँचो हो।
आवाजै नसुन्ने अवस्था किन उहाँहरूको बहिष्कार छ? उहाँले उठाएको आवाजलाई चाहिँ कसरी लिनु भएको छ राजसभाको यो आवाजलाई?
होइन, यस्तो उहाँहरूलाई माओवादीले धोका दिए जस्तो देखिन्छ खास सत्य भन्दा कि तपाईँलाई होइन। अब माओवादी कहिले यता कहिले उता, यसो चाहिँ झरिहाल्छ र खाउँला कि हुन्छ नि, भन्छन् नि एउटा भन्न हुने नहुने शब्दहरू हुन्छन् नि, फल जर्ला र खाउँला भनेर यसो थापेर हात थापेर चाहिँ प्रचण्डजी बसे जस्तो देखिन्छ।
नेपालको विकास निर्माणमा किन ढिलाइ भइरहेको छ, कुन निकायले हेर्ने हो, यसले समीक्षा गर्न सक्छ नेपालको संविधान अनुसार। किन युवाहरू विदेशमा पलायन छन्, किन सुसाइड गरिरहेका छन्, किन देश छोडिरहेका छन्, यसैले हेर्न सक्छ। अब हिजोको बाटो गलत थियो, हिजोको प्रक्रिया गलत थियो, अब प्याराडाइम सिफ्ट गरौँ, नयाँ तरिकाले हिँडौँ, यो पो हामी छलफल गर्न खोजेको हो। 3 जना भए कि 2 जना भए कि 4 जना भए कि सही मान्छे सही ठाउँमा छान्न नसकेपछि बहुमतको सर्वसम्मत गरेन त्यसको के अर्थ हुन्छ?
सम्माननीय सभामुख महोदय, हामी निरन्तर भिजिट भिसाको दुरुपयोग गरी मानव तस्करी गर्ने गराउने निकृष्ट कार्यका विरुद्ध संसदमा उच्चस्तरीय छानबिन आयोग वा संसदीय छानबिन समिति बनाउन पर्ने माग गरिरहेका छौँ। सरकारले सुनेन। यस्तो नागरिक बेचिने र देशकै छविमा आँच आउने गम्भीर विषयमा पनि सरकारले स्वार्थ बाजिने अनुपयुक्त पात्रको नेतृत्वमा आफू मातहतकै आफूभन्दा कनिष्ठ कर्मचारीहरू सम्मिलित एउटा सामान्य टालटुले प्रशासनिक समिति बनाएर झेली खेल खेलेको छ। यसकै विरोधमा हामी हाम्रो कुरा नसुनेका कारण निरन्तर रूपमा संसद बहिष्कार गरिरहेका छौँ। सभामुख महोदय, यसै सन्दर्भमा हिजो मैले संसदमा राखेको विषयवस्तु हटाउन माग पनि भएको रहेछ। हामी गइसकेपछि पछि थाहा भयो। प्रधानमन्त्रीज्यूको सचिवालयबाट चुनौती पनि आएको रहेछ। केही मान्यज्यूहरूले बतासे केटाकेटी पनि भन्न भ्याउनु भएको रहेछ। सभामुख महोदय, रासोपा जिम्मेवार पार्टी हो। जिम्मेवार पार्टीको जिम्मेवार सांसद भएको कारण म केही कुरा आफ्ना कुरा सम्माननीय सभामुख महोदय मार्फत सबैको जानकारीको लागि र स्पष्टताको लागि पुनः एकपटक राख्न चाहन्छु। सभामुख महोदय, मैले कहीँ पनि स्पेनको कार्यक्रममा प्रधानमन्त्रीसँग गएका मानिसहरू फर्किएनन् भनेको छैन। राम्रोसँग कान खोलेर सुन्नुहोस्। मैले हिजो बोलेको वाक्य पुनः दोहोर्याउन चाहन्छु। स्वयं सम्माननीय प्रधानमन्त्री जानुभएको स्पेनको कार्यक्रममा समेत केही मानिसहरू कार्यक्रमको बहाना बनाएर सहभागी हुने बहानामा गएर नफर्किएको भन्ने लगायतका समाचारहरू आइरहेका छन्। मैले भनेको वाक्य यति नै हो सभामुख महोदय। प्रधानमन्त्री गएको कार्यक्रममा कोही गएर फर्किएनन् भन्नु र प्रधानमन्त्रीसँग गएर फर्किएनन् भन्नुमा निकै अन्तर छ। मेरो भनाइ रेकर्डबाट किन हटाउने सभामुख महोदय? सांसद महोदयहरूको नेपाली भाषा बुझाइमा समस्या भएका कारण मेरा भनाइहरू हटाउनु पर्ने त होइन होला नि सभामुख महोदय। मैले बोलेको विषय कसैले नबुझेर अपव्याख्या गर्छ, चुनौती दिन्छ भने त्यो मेरो समस्या होइन, जसको समस्या हो उसैको उपचार गरियोस्। सम्मान्य सभामुख महोदय मार्फत निवेदन गर्न चाहन्छु। सभामुख महोदय, मैले बोलेको कुराको म पूर्ण जिम्मेवारी लिन्छु। यो सत्य हो, प्रधानमन्त्रीज्यूको आधिकारिक प्रतिनिधिमण्डल सबै कार्यक्रम सकेर नेपाल फर्किनुभयो। तर यो पनि सत्य हो कि प्रधानमन्त्री जानुभएको कार्यक्रममा सयौं नेपाली कार्यक्रमको बहानामा गएर फर्किएका छैनन् र उतै बसेका छन्। प्रधानमन्त्री जानुभएको स्पेनको कार्यक्रम निकै ठुलो कार्यक्रम हो, दसौँ हजार मानिसहरू सहभागी हुने कार्यक्रम हो, सयौं एनजिओहरूका साइड इभेन्ट्सहरू पनि हुन्छन्। नेपालबाट सयौं मान्छे सहभागी हुन गएको पनि साँचो हो, केही नफर्किएको पनि साँचो हो। फेक डकुमेन्ट बनाएर कार्यक्रममा लैजान, भिसा लगायतका कुराहरूमा भिसा लगाएर नेपालीहरूको नेपाली दिल्ली स्थित स्पेनिस सभामुख महोदय, विषयवस्तु गम्भीर छ, मलाई समय दियोस्। केही।
मान्य सदस्य, यहाँलाई 2 मिनट समय दिएको, 2 मिनटको समय सकिसकेको छ, त्यसैले आसन गर्नुहोस्।
अब एयरपोर्टमा लुइँ लुइँ मान्छे चाहिँ होइन पैसा नतिरिकन चाहिँ जान नपाउने, एउटा मान्छेले 50,000देखि चाहिँ 3 लाखसम्म तिरेर युरोप र चाहिँ गल्फ जानुपर्ने, अनि सरकारमा सत्तामा बसेका मान्छेहरूले थाहा छैन भन्ने, यो त लज्जास्पद कुरा हो नि। जसले भने पनि यसमा चाहिँ व्यक्ति एउटा व्यक्तिको कुरा हुँदैन। फेरि तपाईँहरूले यहाँ गृहमन्त्री या प्रधानमन्त्री मात्रै पनि सिस्टमको कुरा हो यो। यो अहिलेको सिस्टमले होइन? कमसेकम यसको नैतिक जिम्मा त लिनु पऱ्यो नि त।
फेरि सिस्टम चलाउने नै चलाउनेहरूको जिम्मेवारी हो,
सिस्टम चलाउने नायकहरूले होइन, नायकहरूले जिम्मा त लिनु पऱ्यो, नैतिक जिम्मा त लिनु पऱ्यो। गर्नु भएन होला, खानु भएन होला, होइन?
त्यो जिम्मा लिन सक्नु भयो कि भएन?
म भए जिम्मा लिन्थेँ, म नैतिक जिम्मा लिन्थेँ, म भए नैतिक होइन।
तपाईँहरूको पार्टीले समर्थन गरेको नेतृत्वको सरकारले गर्यो कि गरेन?
सुन्नुहोस् न, म तपाईँलाई अहिलेको कुरा भन्छु कि फेरि तपाईँलाई भन्दैछु, 10 वर्षदेखि कुनै पनि राज्य सत्तामा जुनसुकै बेला यो अन्तर्राष्ट्रिय एयरपोर्टलाई क्याप्चर गरेर भएका ठुला गतिविधिहरू, ठुला स्क्यामहरू होइन, स्क्यान्डलहरूको नैतिक जिम्मा तत्त बेलाका सरकारहरूले, राज्य सञ्चालकहरूले लिनुपर्छ।
तर अहिले बहुमतको सरकार, दुई ठुला दल मिलेर बनेको सरकार, यसले ब्रेक गर्न सक्ने अवस्था त्यो 10 वर्षको गतिविधिलाई ब्रेक गर्न सकेन?
यो यस्तो होइन, यस्तो इच्छा शक्ति हो, गर्न सक्थ्यो होइन। तर मैले तपाईँलाई सुरुदेखि एउटा कुरा भनेको छु, केही मुठीभर मान्छेहरूले राज्य सत्ता, पार्टीको सत्ता र राज्य सत्तालाई क्याप्चर गरेर राज्य दोहन गरेका छन्। यसको चाहिँ हामीले चाहिँ अन्त्य गर्नुपर्छ। तपाईँ हामी सबै मिल्न जरुरी छ। यो सत्य कुरा हो, यो ढाँट्ने कुरा छैन। हेर्नुहोस्, यहाँ कोही हामी म चोखो अर्को नचोखो, यो फलानु हाम्रो पार्टी ठिक अर्को पार्टी बेठिक भन्ने होइन।
हो, यो त्यो व्यक्ति
नीतिगत रूपमा, सैद्धान्तिक रूपमा काङ्ग्रेस पार्टी जस्तो पार्टी नै छैन होइन, सैद्धान्तिक रूपमा। र तपाईँले हिस्ट्री हेर्नुभयो भने हाम्रो नेताहरूको बीपी कोइरालाको जस्तो, कृष्णप्रसाद भट्टराईको जस्तो हिस्ट्री यसरी अम्लाले ठडाएर हेर्दाखेरि 3000 बिघा जग्गा त बीपी कोइरालाहरू कोइराला फ्यामिलीको विराट बनाएको थियो। त्यस्ता सम्पत्ति सबै चाहिँ होइन राणाहरूले चाहिँ राष्ट्रियकरण गरेर सडकमा पुगेर कलकत्तामा चना बेचेर होइन, पटनामा पत्रिका बेचेर गिरिजाबाबुहरूले, बीपी कोइरालाहरूले, बीपी कोइरालाको अझ पिताजीले होइन, उहाँ त जेलभित्र मर्नुभएको। त्यो आदर्श त अहिले त हामीले क्यारी गर्न सकेनौँ, गर्नु ढाँट्नु हुँदैन, कोसिस छ, जारी छ।
त्यो बाद समाति हो।
हामीले अहिले पनि केही मान्छेहरू यहाँ छन्, जीवित हुनुहुन्छ होइन, नन करप्ट मान्छेहरू छन्। काङ्ग्रेस पार्टीभित्र सबभन्दा बढी छन् नन करप्ट, घुस नखाएका, राम्रो छवि भएका, कृष्णप्रसाद भट्टराईको आत्माको क्यारी गरेका होइन। अब लोकतान्त्रिक मूल्य र मान्यताका आधारमा भन्नुहुन्छ भने त्यो अस्ति दिलभूषण पाठकलाई हाले बाहेक होइन, त्यो बाहेकको केसमा त शेरबहादुर दाई जतिको डेमोक्रेट लिडर कोही छ त? परिवारका सदस्यले हालिदियो, बिचरा उहाँलाई ह्याम्पर गर्यो त्यसले होइन।
त्यो भनेको दिलभूषण पाठककोमा चाहिँ चुक्नु भयो
मैले भने त्यसमा अलिकति चुक्यो, त्यो चाहिँ हामीले फरक ढङ्गले त्यो प्रेस काउन्सिल मार्फत गरे भए पनि हुन्थ्यो होइन। अब त्यो त्यसरी गइगयो, फुत्क्यो। एउटा इतिहासमा शेरबहादुर दाई बीपीको आत्माको निरन्तरता र रियल डेमोक्रेट लिडर देखिराखेका बेला सानो घटनाले अलिकति त्यो हामीलाई खोट पुग्यो भन्ने लाग्छ मलाई। अन्यथा शेरबहादुर दाई जस्तो रियल प्रजातान्त्रिक नेता तपाईँ देखाउनु न यो सदनभित्र।
सम्म जोडेर भनेर आज राप्रपाका मान्यज्यूले प्रश्न उठाउनु भएको छ, यो के हो, यसबारे जानकारी गराइदिनु।
नेपालको तपाईँले यो मानव तस्करीको हिस्ट्रीलाई अलिकति राम्रो गरी हेर्नुभयो भने कि अहिले मात्रै यो समस्या होइन कि यो समस्या लामो समयदेखि राज्य सत्तालाई, पार्टीलाई क्याप्चर गरेर अनि राज्य सत्तालाई क्याप्चर गरेर नेपालको एयरपोर्ट क्याप्चर गरेर सुन तस्करी अनि मानव तस्करी अनि बिचरा नेपाली जनतालाई चाहिँ तल गाउँमा 5 रुपियाँ सैकडा, 3 रुपियाँ सैकडा ब्याजमा काटेका पैसा लिएर आएर अरबतिर जाने साथीहरूलाई, बिचरा गरिब मान्छेहरूलाई होइन पैसा नतिरिकन नेपालको एयरपोर्ट प्रयोग गरेर बाहिर जान नपाउने यो विद्यमानता गत 8-10 वर्षदेखि जीवित छ होइन। अब यो हरेक सरकारको पालामा चाहिँ, अहिले मात्रै होइन, फेरि यो अहिलेको मात्रै होइन है, तपाईँहरू चाहिँ क्लियर हुनुहोस्। फेरि यो सबभन्दा बढी त नारायण काजीका पालामा भएको थियो। मैले त्यति बेला बोलेँ, मलाई हतकडी नै हाने होइन। अब त्यो चिज चाहिँ त्यो तपाईँ यसो हेर्नुहोस् त, फिल्म ब्याक गरेर हेर्नुहोस् त, त्यत्रो चाहिँ 400 टनभन्दा बढी सुन चाहिँ भारतको मार्केटमा गयो भन्ने चाहिँ खुफिया एजेन्सीको रिपोर्ट छ। अब यहाँ चाहिँ त्यो त्यति बेलाका सरकारमा बसेका मान्छेहरू चाहिँ मस्त चाहिँ यहाँ टाइकोट लाएर तपाईँ हामीलाई थर्काएर हिँडिरहेछन्, हेर्नुहोस्, ठुला मान्छे भएर हिँडिरहेछन्। त्यस कारणले अब यो नेपाली हुनु नै अभिशाप जस्तो भइसक्यो क्या। यो गत 10 वर्षदेखिको सरकारको रवैया नेपालमा ठिक गएको छैन,
ए अभिशाप नै भइसक्यो नेपाली हुनु, जस्तो प्रधानमन्त्री समेत
त्यस्तो देखिन्छ, त्यस्तो देखिन्छ होइन। म त्यो मात्रै होइन, तपाईँ सुन्नुहोस्, तपाईँहरू त यो मात्रै कुरा गरिरहनु भएको छ।
हो
तपाईँलाई म अर्को कुरा भन्छु। अहिले कम्पनी रजिस्ट्रारको कार्यालयमा तपाईँले कम्पनी अपडेट गर्नुपर्छ नि त होइन, नेपालभित्र दर्ता भएका कम्पनी अपडेट गर्नुपर्छ। अब रजिस्ट्रार कार्यालयमा के गर्छन् भनेदेखि चाहिँ त्यो वेबसाइटबाट गर्नुपर्छ। वेबसाइट ह्याङ गरेर अन्डर टेबल घुस लिएर मात्रै काम हुन्छ, कुनै पनि काम सर्भर डाउन गरिदिने अनि चाहिँ लाखौँ रुपियाँ घुस नदिकन चाहिँ, पैसा नदिकन चाहिँ अब चाहिँ कुनै पनि नेपालको कम्पनीहरू आज चाहिँ अपडेट नहुने।
सर्भर डाउन के नाम चलेन भनिदिने।
मैले 3 महिनादेखि म यो सांसदको लोगो लगाएको मान्छे, नेपाली काङ्ग्रेसमा देशभरि एउटा हाइएस्ट मत लिएर आएको मान्छे, 23,000 त मेरो मतको डिफ्रेन्स मात्रै छ। अलिअलि यसो बोल्छु पनि सदनमा होइन, सुन्नुपर्ने।
हो,
म जतिका मान्छेले यो सफर गरिरहेको छु होइन, मेरा कम्पनीहरू अपडेट गर्ने कुरामा पुरा सर्भर डाउन भनेर 3 महिनादेखि झुलाइरहेको छ रजिस्टर कार्यालयले भनेपछि नागरिकको हालत के छ? अब यो कसलाई भन्ने कसलाई होइन? यो विशेष, यो सिरियस क्वेसन हो।
अहिले त सबैभन्दा बढी टार्गेटमा पनि तपाईँ नै हुनुहुन्छ। भनेको सत्ता पक्ष अहिलेको होइन, यहाँले भने जस्तो यो मानव तस्करीको विषय 10 वर्षदेखि चलिरहेको भन्दा पनि रोक्न सक्ने अवस्थामा भन्दा उल्टै प्रधानमन्त्री समेत जोडिने अवस्था आयो भनेर जसरी आज सदनमा आवाज उठेको छ नि, यसलाई कसरी?
अनि यस्तो छ, त्यसरी होइन क्या, यसरी तपाईँ व्यक्तिमा नजानुहोस्। कुरा के हो भने अहिले म यस्तो छ क्या, नेताहरू मुठीभर नेताहरू भ्रष्ट भइसके पछाडि त्यसलाई चाहिँ दुरुपयोग गर्यो ब्युरोक्रेसीले।
होइन, हामीले होइन त्यहाँ उठाउनु भएको विषय।
ब्युरोक्रेसीको पनि मुठीभर मान्छेहरूले, कतिपय कर्मचारी डेरा भाडा तिर्न नसकेर होइन, छोराछोरीको स्कुलको फिस तिर्न नसकेर चाहिँ जो प्रताडित भएर बसेका छन्। अब कतिपय कर्मचारी अथवा राज्य सत्ताको हायर लेभलमा भएका चाहिँ हायर अफिसरहरू चाहिँ नेपालमा पैसा नअटाएर राख्न नमिलेर विदेशमा गएर चाहिँ लगानी गरिरहेको विद्यमानता छ। त्यस कारणले यसलाई करेक्सन गर्नको निम्ति एउटा आमूल सङ्घर्ष अथवा एउटा आमूल एउटा सिस्टममा चेन्जेसको जरुरी छ भन्छ मेरो मनले। मैले त्यस्तो
जस्तो सत्ता पक्षले प्रतिपक्षलाई अहिले पेलेरै जाने, रासपाको आवाज चाहिँ सानो दल भनेर हो कि के हो, आवाजै नसुन्ने अवस्था किन उहाँहरूको बहिष्कार छ, उहाँले उठाएको आवाजलाई चाहिँ कसरी लिनुभएको छ रासपाको यो आवाजलाई?
होइन, यस्तो लोकतन्त्रमा त्यो सदनभित्र होस् या सदन बाहिर होस्, शान्तिपूर्ण तरिकाले चाहे जनताले होस् चाहे सांसदहरूले होस् आफ्ना आवाजहरूलाई बुलन्द रूपमा उठाउन पाउनुहुन्छ। त्यसलाई हामीले चाहिँ गैर लोकतान्त्रिक प्रक्रिया हो भन्न मिल्दैन। अब अहिले राप्रपा रासपाका साथीहरूले आवाज उठाइरहनु भएको छ। अब त्यो के देखिन्छ भने अलिकति उहाँहरूलाई माओवादीले धोका दिए जस्तो देखिन्छ खास सत्य भन्दा कि तपाईँलाई होइन। अब माओवादी कहिले यता कहिले उता, अब हुनसक्छ माओवादीलाई लोभ के होला भने अहिले काङ्ग्रेसलाई धेरै चाहिँ चिडायो भनेदेखि चाहिँ यो ओली र केपी ओली र यो शेरबहादुर दाईको गठबन्धन भनौँ न, काङ्ग्रेस र एमालेको गठबन्धन चाहिँ ब्रेक गर्न सकिँदैन कि, यसो चाहिँ झरिहाल्छ र खाउँला कि हुन्छ नि, भन्छ नि एउटा भन्न हुने नहुने शब्दहरू हुन्छन् नि, फल झर्ला र खाउँला भनेर यसो थापेर हात थापेर चाहिँ प्रचण्डजी बसे जस्तो देखिन्छ है। त्यस कारण उहाँहरूले जब धोकाधडी उहाँहरूको एलायन्समा भनौँ न तिनवटा पार्टीको एलायन्समा धोकाधडी गर्नु, त्यसबाट अहिले रासपा राप्रपाको आवाज अथवा उहाँहरूको युनिफिकेसनमा तिनवटा पार्टीमा ब्रेक भइसकेपछि उहाँहरू कमजोर देखिनुहुन्छ, निश्चित रूपमा हो, बल नपुग्या हो।
नेपालको संविधानले के भन्छ भने मुलुकलाई विधि र विधानमा हिँडाउनलाई संवैधानिक परिषदको कार्यप्रणालीमा समयबद्धता कायम गर्न संवैधानिक संशोधन, कार्यविधि सुधार र राजनीतिक इच्छाशक्तिको आवश्यकता छ। यसले न्यायपालिका र अन्य संवैधानिक योगदान पुर्याउने छ। सन्दर्भ नेपालको संविधान 2072 अनुच्छेद 284 देखि 86 संवैधानिक परिषद कार्यविधि र नियमावली। यो अनुसारको हाम्रो इच्छा शक्ति प्रकट भयो कि भएन? यो अनुसार हामीले कार्यविधि बनायौँ कि बनाएनौँ? यो अनुसारको हामीले सही मान्छे सही ठाउँमा सही समयमा नियुक्ति गर्न सकेको सकेनौँ? विधि कतिजनाले नियुक्ति गर्ने, कति पुर्याउने, यो गौण कुरा हो। हामीले नियुक्ति गरेका व्यक्तिहरूको अवस्था देशमा के रह्यो सबैभन्दा महत्त्वपूर्ण पक्ष हो। यही कुरामा हामी अहिलेसम्म चुकेका छौँ। तसर्थ हामीले सोध्नुपर्छ कि यसअनुसार यसले के गर्छ त? निगरानी गर्छ। यसले के गर्छ? संस्थागत क्षमताको वृद्धि गर्छ, प्रशासनिक व्यवस्थापन गर्छ, संवैधानिक र कानुनी सुधार गर्छ र जवाबदेही बनाउँछ। यी कुराहरू अहिलेसम्म भएका छन्? भएका छैनन्। अब हामीले के गर्नुपर्छ त? विधि विधान बनाउनका निम्ति कुन सदनमा के आयो छोडिदिनुहोस्, हामी सबै नहेरिकन पास गरेका छौँ। त्यसकारण अहिले हाम्रो इज्जत, सम्मान र गौरवमा आँच परेको छ, जो अहिले हामीले घटिरहेका छौँ। हामीले के देखेका छौँ? सर्वोच्च अदालतको अस्तिको निर्णयले हामीलाई कहाँ पुर्याएको छ? हाम्रो गरिमा कहाँ छ? कहाँ संवैधानिक र वैधानिक व्याख्या छ? कहाँ त्यहाँ इतिहास र नजिर छ? यसलाई हामीले यो संवैधानिक परिषदले के गर्न सक्छ? यो पो हामीले खोजेको। नेपालको विकास निर्माणमा किन ढिलाइ भइरहेको छ? कुन निकायले हेर्ने हो? यसले समीक्षा गर्न सक्छ नेपालको संविधान अनुसार। किन युवाहरू विदेशमा पलायन छन्? किन सुसाइड गरिरहेका छन्? किन देश छोडिरहेका छन्? यसैले हेर्न सक्छ। किन भइरहेको छैन त भन्दा हामीले सही समयमा जुन विधि प्रयोग गरे पनि हामीले आफ्ना व्यक्ति, आफ्नो व्यक्ति नियुक्ति गर्न थाल्यौँ कि दामका व्यक्ति नियुक्ति गरिसक्यौँ। मुलुकको भावना, देशप्रेम भएका, योग्य र क्षमता भएका व्यक्तिहरूलाई हामीले नियुक्ति गर्न सकेनौँ।
मान्य सदस्य, यहाँको समय सकिएको छ, छुट्याउनुहोस्।
त्यसकारणले हामीले यो अवस्थामा आयौँ। त्यसकारण यो संवैधानिक परिषदको कार्यविधि अधिकारलाई हामीले व्यवस्थित गर्न पर्यो हिजो। अब हिजो जुन बाटो हिँडेका थियौँ त्यो बाटोले हामीले भनेको मुलुक पुर्याउन सकिएन, सही व्यक्ति आउन सकेनन्, देशको करप्सनलाई हामीले रोक्न सकेनौँ।
त्यसकारणले हामीले फरक तरिकाले सोध्नु पर्यो। अब हिजोको बाटो गलत थियो, हिजोको प्रक्रिया गलत थियो, अब प्याराडाइम सिफ्ट गरौँ, नयाँ तरिकाले हिँडौँ। यो पो हामी छलफल गर्न खोजेको। 3 जना भए कि 2 जना भए कि 4 जना भए कि सही मान्छे सही ठाउँमा छान्न नसकेपछि बहुमतको सर्वसम्मत गरेन त्यसको के अर्थ हुन्छ? त्यो अहिले हामीले हाम्रो मुलुकलाई देखिरहेका छौँ नि त, देखिरहेका छौँ नि।
मान्य सदस्य छोट्याउनुहोस्, समय सकियो।
त्यसकारणले हामीले यो संसदले हामी एउटा गल्ती त गरिसक्यौँ नि, हामीले नपढिकन पास गऱ्यौँ, के हालत भएछ? निजामती विधेयकले हामीलाई कहाँ पुर्याएको छ? अझै पनि हामीले छनौट बहुमत कि अल्पमत कि होइन, छनौट योग्य व्यक्ति, सक्षम व्यक्ति कसरी मुलुकलाई प्रतिनिधित्व गर्छ र उसले हेर्छ भन्नेतिर जानु पर्यो। त्यसकारण हामी फरक तरिकाले सोचौँ। यो संवैधानिक परिषदको आशय त्यही हो, संविधानको आशय त्यही हो, यसको नियमावलीको आशय त्यही हो। हामीलाई नेपाली जनताले दिएको जिम्मेवारी यही हो।